यस नेपालमा सन्चै हुनुहुन्छ?
हजुर, धन्यवाद। एकदम आरामै छु, सन्चै छु।
यहाँले अवश्य पनि उहाँको कपाल हेरेपछि, उहाँको अनुहार हेरेपछि अनि स्टेटस हेरेपछि थाहा पाइहाल्नुभयो होला। उहाँ चाहिँ गत साल नेपाल आइडलका चाहिँ टप 6 अनि स्पेसली तपाईँहरूको मनमुटुमा बस्न सफल गायक सुरज थापा आजको हाम्रो बसाइमा हुनुहुन्छ। भोइस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी हाम्रो शाखा कार्यालय काठमाडौँको अनाम नगरमा बसेर तपाईँहरू समक्ष आएका छौँ। हामीलाई प्राविधिक रूपमा सपोर्ट गर्दै हुनुहुन्छ मिलनले र तपाईँलाई सुरजजीलाई कुनै पनि कुरा सोध्न मन लागेको छ भने प्लिज फ्रिली आफ्नो मेसेज लेख्नुहोला। हामी तपाईँको कमेन्ट जस्ताको तस्तै सुरजजी समक्ष कन्भे गर्नेछौँ। के भइरहेछ आजभोलि, के गर्दै हुनुहुन्छ सुरज थापा?
आजभोलि त्यही म्युजिककै कामहरू, रेकर्डिङ, कम्पोजिङ, एरेन्जिङ, त्यही काममै बिजी छु स्टुडियोमा।
म्युजिककै काममा व्यस्त हुनुहुन्छ तपाईँ है?
हजुर,
नेपाल आइडलले व्यस्त बनायो धेरै, धेरैको मनमुटुमा बस्न सफल हुनुभयो।
एकदमै हो।
त्यहाँभन्दा अगाडि पनि म्युजिकमै हुनुहुन्थ्यो।
हजुर। हजुर, म्युजिकमै थिएँ।
धेरैजनाले तपाईँ नेपाल आइडल हुनुहोस् भनेर पनि चाहनु भएको थियो।
हजुर।
तपाईँले पनि मनमा नै चाहनु भएको थियो कि अथवा के थियो?
चाहना थियो नि।
चाहना त भइहाल्छ होइन, चाहनु भएको थियो होइन त?
हजुर।
ओके, सुरजजीको चाहना यस्तो रहेको छ। यहाँले हामीलाई संसारभरिबाट एकैसाथ हेरिरहनु भएको छ। आजभोलि चाहिँ अब ठ्याक्कै गीत रेकर्डिङमा हुनुहुन्छ अथवा म्युजिकका सबै खाले काम गर्न थाल्नु भएको छ। यो चाहिँ रहर हो कि अथवा म्युजिकमै लागिरहेको मान्छे यसबाट अझ केही प्लस होला भनेर चाहिँ उ गर्नुभएको?
रहर नै हो भनौँ। अब म्युजिकको एउटै अब विधा भयो होइन, त्यसमा अब कम्पोज पनि, अब गीत लेख्नुदेखि लिएर होइन एरेन्जिङ एउटै अब विधा भएकोले त्यो सबै काममै इन्ट्रेस्ट लाग्छ, रहर लाग्छ, सबै खालको कामहरू सिक्न मन लाग्छ, त्यो सिक्दैछु अहिले अरू कुराहरू पनि।
रहरले पनि तपाईँ चाहिँ म्युजिकका सबै कामहरू गर्दै हुनुहुन्छ होइन?
हजुर, एकदम।
र अर्को कुरा चाहिँ के भन्न चाहे भने मैले अब म्युजिकको सबै कामहरू पनि गर्दै हुनुहुन्छ, यति सबै गरेपछि त फाइनेन्सियली पनि स्ट्रङ अझ बढी भइन्छ होला नि है?
बिस्तारै हुन्छ, अहिले त म अझै धेरै कुराहरू कामहरू सिक्दैछु होइन। पहिला त गाउँथेँ मात्रै, अब अहिले कम्पोजहरू एरेन्जिङहरू पनि सिकिरहेको छु। बिस्तारै अब राम्रो हुँदै जान्छ। हजुर, टाइम लाग्छ अलिकति।
बिस्तारै राम्रो हुँदै जान्छ।
हजुर।
ओके, तपाईँ नेपालगञ्जको टिटो भनेर पनि बहुत चर्चित, तपाईँलाई चाहिँ त्यहाँ त्यो नामले पनि बोलाइन्थ्यो होइन? तपाईँलाई खासमा सङ्गीत क्षेत्रमा लाग्नको लागि चाहिँ कत्रो हुँदा कसरी त्यो सोचाइ आयो?
हजुर। म बाल्यकालदेखि नै एकदमै सङ्गीतप्रति रुचि थियो होइन। एकदम म्युजिक सुन्ने, रेडियो सुन्ने सानैदेखि।
हजुर।
त्यसपछि स्कुलमा पनि गाउने गर्थेँ। मलाई साथीभाइले अब शिक्षकहरूले हौसला दिनुहुन्थ्यो र अब तिम्रो स्वर राम्रो छ भन्नुहुन्थ्यो।
हजुर।
त्यसै गरी नै एउटा रहर बढ्दै गयो भनौँ न, एउटा गायक बन्ने रहर।
हजुर। ओके, रहर बढ्दै गयो अनि त्यसपछि चाहिँ तपाईँ गायन क्षेत्रमा लाग्दै जानुभयो होइन?
हजुर।
अब म्युजिकमा लाग्छु भनेर चाहिँ तपाईँले घर परिवारलाई कसरी भन्नुभयो कि तपाईँले त्यसरी वरिपरि गाएको देखेर चाहिँ उहाँहरूले नि ए सुरजमा यो चाहिँ इच्छा शक्ति रहेछ है, यो चाहिँ क्यापासिटी रहेछ है भनेर थाहा पाउनुभयो?
म गाउँमा हरेक अब फङ्सनहरू प्रोग्रामहरूमा गीत गाउँथेँ होइन।
हजुर।
त्यस कारणले अब सबै साथीहरूले मलाई अब सिङ्गर भनेरै चिन्थे गाउँमा।
हजुर।
तिमी त सिङ्गर बन्नुपर्छ, तिमी काठमाडौँ गएर पढ्नुपर्छ, म्युजिक सिक्नुपर्छ भन्थे साथीले, साथै अब शिक्षकहरू मेरो सरहरूले पनि।
हजुर।
त्यसपछि मलाई त्यो हौसला बढ्दै गयो र एसएलसी पछि चाहिँ म काठमाडौँ गएरै म्युजिक पढ्छु भनेर सोच बनाएँ र घरमा पनि प्रस्ताव राखेँ। बुवालाई भन्दाखेरि बुवाले चाहिँ सिधै क्यान्सल गर्नुभयो, किनकि बुवा चाहिँ अब इन्डियन आर्मी हुनुहुन्थ्यो।
बाबाले चाहिँ क्यान्सल नै गरिदिनु भयो। हजुर।
बुवाको चाहना चाहिँ छोरा पनि इन्डियन आर्मीमा जाओस् भन्ने थियो।
हजुर।
र मम्मी चाहिँ म्युजिकलाई सपोर्ट गर्नुहुन्थ्यो।
हजुर।
मम्मीले सुनिरहनु भएको थियो हरेक मेरो, मैले गाउँथेँ घरमा पनि मम्मीले सुन्नुहुन्थ्यो। अनि मम्मीले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो, त जसरी पनि जानुपर्छ बाबु भनेर। अनि मम्मीलेको एउटा सपोर्टले म काठमाडौँसम्म आएको
मम्मीको सपोर्टले गर्दाखेरि नै काठमाडौँसम्म आउनुभयो।
हजुर।
नेपाल आइडल हुनुभन्दा अगाडि चाहिँ यहाँले कस्तो खाले गीतहरू रेकर्ड गर्नुभएको थियो, कोसँग सिक्नु भएको थियो, त्यतातिर एकछिन जान मन लाग्यो।
आइडलमा जानुभन्दा अगाडि मैले त्यति धेरै त सिक्न पाएन बाहिर। मैले एकजना गुरुसँग केही बेसिक ज्ञानहरू लिएको थिएँ, लाक्पा शेर्पा उहाँको नाम।
हजुर।
त्यसपछि म आरआर क्याम्पस जोइन गरेँ, त्यहाँ मैले म्युजिक पढेँ ब्याचलरसम्म। अनि त्यति बेला चाहिँ मैले आफै कम्पोजहरू पनि गर्थेँ अनि लाइभ सोहरू गर्थेँ म चाहिँ।
हजुर।
रेस्टुरेन्टमा गाउँथेँ त्यो टाइममा। अनि गाउने बेला मैले एक दुईवटा गीतहरू रेकर्ड गरेको थिएँ त्यो बेला।
हजुर।
बहुला म बहुला तिमीलाई माया गर्ने, अनि ओ प्रिया, त्यस्तै लगायत केही गीतहरू थियो, रेकर्ड गरेको थिएँ। र बहुलाको चाहिँ भिडियो पनि मैले बनाएको थिएँ आइडलमा जानुभन्दा अगाडि।
हजुर।
र पछि गएर चाहिँ धेरैले त्यो गीत मन पराउनु भयो भनौँ न।
त्यो राम्रो भयो होइन, पछि गएर चाहिँ त्यो राम्रो भयो।
हजुर।
ओके, ठिक छ। अब सबैजनाले रुचाउनु भएको तपाईँ चाहिँ आउट हुँदाखेरि पनि धेरैजनाको आँखामा आँसु झरेको थियो। हे बरै, यो गीत हामीलाई थोरै सुनाइदिनुहुन्छ?
हजुर। हस्, हुन्छ।
ओके, म सुन्दै। ओके, मिनल गेराले एकदम ठिक गरिरहनु भएको छ। मैले क्यामेरालाई अलिकति क्लोज नै भन्न चाहेकी थिएँ।
हस्, झलकमान गन्धर्वज्यूको गीत यो एकदमै अब अमर गीत जस्तो लाग्छ मलाई होइन, किनकि त्यो जमानाको गीत अहिलेसम्म पनि यति धेरै दर्शक श्रोताहरूले मन पराइरहनु भएको छ।
ठिक छ। हजुर
उहाँको गीतले गर्दाखेरि मलाई धेरै सपोर्ट भयो।
हजुर।
उहाँलाई पनि म सम्झिन चाहन्छु र यो गीत थोरै राख्छु यहाँहरूको लागि। हे बरे हे बरे दसैँ धारा पो नरोए आमा, दसैँ धारा पो नरोए आमा, बाजी पठम्ला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले करिमला टैमालो हजुर, कस्तो लेख्यो नि भावीले करिमला टैमालो हजुर। हे बरे बाबाले सोध्ला नि खै छोरा भन्लान्, र नजितै छ भन्दिए, आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, रजाइ खुल्यो भन्दिए, दाजैले सोध्लान् नि खै भाइ भन्लान्, अंशै बढ्यो भन्दिए, भाउजूले सोध्लिन् नि खै देउर भन्लिन्, खसी काट भन्दिए, भाइले सोध्लान् नि खै दाजै भन्लान्, घेरामा पर्यो भन्दिए। हस्, धन्यवाद।
वाह, मन छुने गीत। यहाँहरूको चाहिँ माया यति धेरै आइरहेको छ होइन। परदेशी कान्छोजी my best singer लेख्नुहुन्छ। दिनेश निरौला मिठो स्वरको धनी भनेर लेख्नुहुन्छ। वीरेन्द्र थापा Best singer लेख्नुहुन्छ।
Thank you. Thank you so much.
त्यस्तै गरी लक्ष्मी प्रसाद घिमिरे लेख्नुहुन्छ, मेरो रचनाको एउटा गीत गाउनै पर्छ सुरजजीले, फोन नम्बर पाउन यहाँ नमिले मेसेज बक्समा भन्नुहुन्छ। तपाईँले चाहिँ उहाँलाई कन्ट्याक्ट गर्नको लागि चाहिँ फेसबुकमा सुरज थापा।
मेरो पेजमा यहाँले मेसेज गर्न सक्नुहुन्छ, सुरज थापा भनेर मेरो पेज छ। त्यसमा मैले त्यो सारङ्गी बोकेकै फोटो देख्नुहुनेछ, नेपाल आइडलको स्टेजको त्यो दौरा सुरुवाल लागेको, त्यसमा मलाई मेसेज गर्नु होला प्लिज है।
यति गर्नुभएको खण्डमा पक्कै पनि शब्द हेरेर चाहिँ सुरजजीले चाहिँ गीत गाउनुहुन्छ।
स्योर।
के भएको खण्डमा चाहिँ गाउनुहुन्न? शब्दहरू चित्त बुझ्नु पर्यो होला नि त होइन?
शब्दमा भाव छ भनेपछि अब त्यसलाई मिलाएर पनि आफूले पनि केही मिलाउन सकिन्छ होइन।
हजुर।
हुन त अब धेरैजना गीतकारहरू बाहिर बस्ने धेरैजना गीतकारहरू हुनुहुन्छ, मैले अहिले गरिरहेको छु उहाँहरूको गीत, एकदमै उहाँहरूको फिलहरू चाहिँ एकदम मलाई मनपर्छ, किनकि उहाँहरूलाई देशबाट त्यो बिछोडिएको पीडाको त्यो एउटा अवगत छ नि फेरि, त्यस कारणले आशा मलाई लाग्छ यहाँहरूले पनि धेरै राम्रो गीत लेख्नुहुन्छ जस्तो।
पक्कै पनि त्यो चाहिँ त्यसरी कन्ट्याक्ट गर्नुभयो भने चाहिँ त्यति भइसकेपछि अब फेसबुक पेजमा आएर यहाँले मेसेज गर्नु भइसकेपछि गीतहरू हुन्छ, नम्बर दिन पनि त्यहाँ ठुलो कुरा भएन होइन।
हजुर, अवश्य।
अनि त्यसै गरी अनिल रोकाई छेत्री लेख्नुहुन्छ, मिठो लेख्नुहुन्छ। लक्ष्मी साई ठकुरीजी नाइस भोइस दाजुको लेख्नुहुन्छ।
Thank you.
त्यस्तै गरी Sulochana Adhikari, Suraj such a great singer from Nepali music industry भनेर एकदमै धेरै माया पठाउनु भएको छ।
Thank you so much.
त्यसै गरी सुरेश तामाङजी वाउ लेख्नुहुन्छ। किरण विमलले मायाको चिन्ह पठाउनुहुन्छ, दामी छ भनेर लेख्नुहुन्छ। साउन्ड बढाउनु भन्नुभएको छ, ओके thank you. टुक्रिएको मुटु नाइस। अनि शिवगिरी नाइस लेख्नुहुन्छ। मिठो स्वरका धनी सुरज लेख्नुहुन्छ। वीरेन्द्र थापा नाइस लेख्नुहुन्छ। गणेश बम। त्यसै गरी सापकोटा जयरामजी हेलो सुरज सर नमस्ते, नाइस सङ भन्नुहुन्छ।
नमस्कार सर।
त्यस्तै त्यस्तै यति धेरै मायाहरू पोखिरहनु भएको छ। यो तपाईँले जुन मेसेज लेखिरहनु भएको छ यो चाहिँ सुरजजीको लागि एक प्रकारको एनर्जी हो होइन। तपाईँहरूको माया बिना कहिले पनि एउटा कलाकार चाहिँ अगाडि बढ्न सक्दैन। तपाईँहरूले माया दिएर नै आज सुरज चाहिँ थापा, सुरज थापा हुनुभएको छ होइन। नेपाल आइडलमा जुन चाहिँ यहाँले माया दर्शाउनु भयो, उहाँको आवाजलाई माया गर्नुभयो, मन पराउनु भयो, उहाँको क्यापेसिटीलाई, त्यही भएर नै आज सुरज थापा हुनुहुन्छ। अझै यस्तो मायाको चाहिँ बाँचुन्जेलसम्म यहाँहरूको माया चाहिँ नै रहन्छ होइन।
हजुर, चाहिन्छ एकदमै।
साह्रै मनपर्छ उहाँको आवाज लेख्नुहुन्छ ज्ञान पाण्डेजी। अनि यो अर्को एउटा गाना पनि है त दाई भन्नुहुन्छ, पख्नुहोस् ल, उहाँले सेयर गाउनुहुन्छ। अनि त्यस्तै गरी पूनम राजजी नाइस सङ सुरज थापा भनेर लेख्नुहुन्छ, डाइनामिक भोइस सुरजजी लेख्नुहुन्छ विक्रम थिनजी। त्यस्तै गरी रोकाया रतनजी नाइस सङ लेख्नुहुन्छ, हेलो दाई नमस्ते है एन्ड मिस you लेख्नुहुन्छ कमल धुलाकट्टीजी। अनि त्यसै गरी लेख्नुहुन्छ सुमेश थापा लेख्नुहुन्छ, तपाईँको शब्द शब्दलाई मन पराउँछु दाई भनेर लेख्नुहुन्छ। Great singer best of luck लेख्नुहुन्छ भीम बिराणाजी।
Thank you so much Bhimji.
त्यस्तै गरी दिवस रावलजी मेरो बेस्ट सिङ्गर सुरजजी एकचोटि फेरि गाइदिनु होला यो सङ भन्नुभएको छ। योभन्दा पनि कुनै गाउनुहुन्छ ल, यो त हामीलाई सुनाइहाल्नु भयो नि। मनकुमार तामाङ नाइस नाइस भोइस लेख्नुहुन्छ, नाइस सङ लेख्नुहुन्छ दिपकजी। त्यस्तै गरी राजकुमार पुन मगरजी my best singer, हजुरको बोल्ने तरिका अनि खतरा छ, मिस you ल भनेर लेख्नुहुन्छ। तपाईँको बोल्ने स्टाइलको पनि फ्यान हुनुहुँदो रहेछ उहाँ चाहिँ।
Thank you. हजुर।
यस्तै यस्तै लभली मेसेजहरू यति धेरै लेख्नु भएको छ। फिमेलले त अब लभ you भन्नुहुन्छ होला, मेलले पनि लभ you लेख्नु भएको छ सुरजजी, तपाईँलाई एकदम माया गर्नुहुँदो रहेछ होइन।
Thank you so much.
विश्वलामा तमुजी ओहो दर्शन ब्रो धेरै पछि पो देख्न पाइयो हौ हजुरलाई भन्नुहुन्छ।
दर्शन हजुर।
राम्रो स्वर राम्रो गीत नाइस छ लेख्नुहुन्छ। Jeevan Khadkaji nice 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 voice Surajji लेख्नुहुन्छ। सुपरस्टार दाई लेख्नुहुन्छ सविता पाण्डे भट्टराईजी। राजेश मगरजी भोइस चाहिँ कम सुनिएको छ किन होला भन्नुभएको छ। सुरजजी अलिकति सानो बोल्नु भएको छ, अब ठुलो बोल्नुहुन्छ ल। ओके, धेरैजनाले गीतको रिक्वेस्ट गर्नुभएको छ, यति धेरै मायाहरू पठाइरहनु भएको छ। तपाईँहरूको माया चाहिँ जहिले पनि सुरजजीले मनमुटुमै सँगालेर अघि बढ्नुहुनेछ होइन।
हजुर।
भनिहाल्छौँ हामी जहिले पनि, हामी कलाकारहरू चाहिँ तपाईँहरूको माया बिना हामी एक स्टेप पनि केही होइन भनेर भनि नै रहेको हुन्छ मैले त यहाँहरूलाई धेरै समय जसो नै। र अब सुरजजी अब यो क्षेत्रमा आउनुभएको छ, निरन्तर दिनुहुन्छ, यहाँबाट कहीँ जाने त्यस्तो भोलिको दिनमा केही छ कि अथवा यही क्षेत्रमा लाग्नकै लागि त अन्य चिजहरू पनि म्युजिककै सिकिरहनु भएको छ?
किनकि म्युजिकमै अब यत्रो लगानी गरिसकेँ, यत्रो वर्ष टाइम दिइसकेँ, अब यसलाई छोडेर अरू क्षेत्रमा जाने त कुनै पनि चान्सै छैन भन्नाले मेरो त्यो कुनै सोच छैन। म्युजिकलाई नै अगाडि बढाउने, अझै राम्रो राम्रो गीत सङ्गीत क्रिएसन गर्ने होइन, अनि कन्सर्टहरू गर्ने, त्यही नै सोच हो।
यस्तै यस्तै सोचाइ छ होइन।
हजुर।
अब तपाईँलाई धेरैजनाले नेपाली अरिजित सिंह भन्नुहुन्छ, कस्तो लाग्छ? लभ it भनेर पनि लेख्नु भएको छ।
मलाई एकदम खुसी लाग्छ किनकि अरिजित सिंह म पनि एकदम फ्यान हो उहाँको भोइसको, उहाँको पर्सनालिटीको होइन। र धेरैजनाले अब मलाई कम्पेयर गर्दाखेरि मलाई पनि एकदमै खुसी महसुस हुन्छ। हजुर।
अरिजित सिंहको हेयर स्टाइल तपाईँले चोर्नु भयो हो?
चोरेको होइन, संयोगवश मिल्न गयो भनौँ न।
ओके, हेयर स्टाइल पनि ट्याक्कै मिल्छ अनि त्यही भएर चाहिँ होइन।
हजुर। हजुर।
अब धेरैजनाले धेरै गीत भन्नुभएको छ, एकजनाले चाहिँ बहुला जाओस् न ब्रो भन्नुभएको छ, बहुला सुनाइदिनुहुन्छ थोरै?
हस् हुन्छ। यो मेरो आफ्नै गीत हो, मेरो आफ्नै शब्द सङ्गीतमा छ। अलिकति यहाँहरूलाई राख्न चाहन्छु है त। तिम्रो संसार भन्दा छु बेग्लै, म हुँ अभागी जिउँदैछु एक्लै। तिम्रो सपनाको राजकुमार होइन सायद, तिम्रो मायाको काबिल छैन सायद। बहुला हुँ म बहुला तिमीलाई माया गर्ने, बहुला हुँ म बहुला तिम्रो निम्ति मर्ने। थाहा छ मलाई तिमी मेरो होइन, त्यो दिलमा मेरो कुनै ठाउँ नै छैन। बहुला हुँ म बहुला तिमीलाई मागी हिँड्ने, बहुला हो म बहुला तिम्रो निम्ति मर्ने। Thank you.
Thank you very much. यो आवाजलाई चाहिँ यसरी राखिरहनको लागि सुरज थापाले के कस्तो अभ्यास गर्नुहुन्छ, कति घन्टा चाहिँ म्युजिक प्र्याक्टिसमा बिताउनुहुन्छ?
प्र्याक्टिस त एकदमै जरुरी छ होइन। म बिहान उठ्ने बित्तिकै 1 घन्टा त रियाज गर्छु। पहिला अलिक बढी नै गर्थेँ, अहिले अलिक कामको व्यस्तताले गर्दाखेरि त्यति टाइम दिन पाएको छैन, तर मिनिमम 1 घन्टा चाहिँ बिहान रियाज गर्छु।
हार्मोनियममा गर्नुहुन्छ, गिटारमा?
हार्मोनियम, तानपुरामा।
यसरी चाहिँ प्र्याक्टिस गर्नुहुन्छ।
त्यसले गर्दाखेरि चाहिँ भोकल एउटा फर्ममा बसिरहन्छ।
पक्कै पनि। ओके, तपाईँलाई धेरैजनाले माया गरेर यति मेसेज पठाउनु भएको छ, त्यो गनी साध्य छैन। केही मेसेज चाहिँ म अवश्य पनि लिन चाहन्छु, तपाईँलाई एनर्जी मिलोस् भनेर।
हजुर हजुर,
यो कार्यक्रम सकेपछि पनि उहाँले पनि यो मेसेजहरू अवश्य हेर्नुहुनेछ है, यदि तपाईँहरू कसैको मिस भयो भने चाहिँ।
अवश्य sure.
जीवन कार्की लेख्नुहुन्छ, सुरजजी तपाईँ नेपाल आइडल नजिते पनि सम्पूर्ण नेपालीको मन जित्नु भएको छ। सो मैले तपाईँको लागि नेपाल आइडलको टाइममा धेरै भोट गरेको थिएँ, सो जित हासिल त भएन, खैर आइडल नतिजा पनि मेरो मन नजिते पनि मेरो मन जित्नु भएको छ। सो तपाईँको बेस्ट फ्रेन्ड हो, your good lock भनेर लेख्नुहुन्छ।
Thank you so much Jeevanji.
अनि त्यस्तै गरी सरजित रञ्जितजी लेख्नुहुन्छ, धेरै दिनमा लाइभ आउनुभयो दाइ, मिस you लेख्नुहुन्छ है।
I miss you too Ranjit bro.
धेरैजनाले चाहिँ गीत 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 भन्नुभएको छ होइन, अनि त्यो कुरा पनि गर्नु पऱ्यो नि। अब पहिलोचोटि आउनुभएको छ ओएस नेपालको फेसबुक लाइभमा, अनि उहाँलाई ल्याएर कुरा पनि गर्नु पऱ्यो, गीत पनि गाउन लगाउनु पऱ्यो, तपाईँहरूले उहाँको बारेमा धेरै कुरा पनि त जान्नु पऱ्यो नि त होइन।
हजुर।
सुरज ब्रो, नमुच्यामा दहीमा टिका भन्ने गीत जाओस् न भन्नुहुन्छ। अनि त्यस्तै गरी त्यस्तै गरी त्यस्तै गरी यति धेरै मेसेज छ, वाउ सो नाइस भन्नुहुन्छ। नेपाल आइडलमा सुरजले गाउनुभएको सबै गीत मिठो छ, सुन्न सकिन्छ होला। अघि एउटा त सुनाइसक्नुभयो, अब फेरि पनि सुनाउनु हुनेछ तपाईँहरूलाई अर्को एउटा गीत नमुछ्यामा सुनाउनुहुन्छ। धेरैजनाको रिक्वेस्ट त्यसमै आयो,
ए हुन्छ, कसले रिक्वेस्ट गर्नुभएको रहेछ?
नमुछ्यामा नमुछ्यामा मेसेज यति धेरै छ होइन,
किनकि मलाई एकदम मनपर्ने गीत हो नमुचे आमा। म पहिला गाउँमा हुँदाखेरि म यो एकदमै गाउँथेँ कि यो गीत चाहिँ।
तपाईँको मन बुझ्नुभयो जस्तो छ। हजुर
यो गीत हाम्रो कृष्ण भक्त राईज्यूले गाउनुभएको छ, एकदमै मिठो आवाज छ उहाँको।
हजुर। मिलन मगरले ए होइन, उहाँले चाहिँ अरू जुन गीत गर्नुभएको छ सुरजजीले सबै गीत त राम्रो छ भन्नुभएको छ। माथि मेसेज भयो
हस् हस्, म यो गीत अलिकति कोसिस गर्छु है यहाँहरूको लागि। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मार्सी धन झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नफोरे प्रिया नफोरे प्रिया नडीका चोरा झर्याम्मा पारेर, जाँदैन दुःख आँसुको धारा बरबरी झरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर। हस् त, Thank you.
मन यहाँ धेरैजनाको मनमुटु छोयो होला। र संसारभरिबाट हामीलाई के साथ हेरिरहनु भएको छ भोइस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी हाम्रो शाखा कार्यालय काठमाडौँको अनामनगरमा बसेर तपाईँहरू समक्ष लाइभ आएका छौँ, तपाईँहरूकै मनमुटुमा बस्न सफल गायक सुरज थापालाई लिएर। र धेरैजनाले यति धेरै मायाहरू पखाइरहनु भएको छ, त्यो पखाएको माया सँगालेर मनमुटुमा सजाएर अघि बढ्नुहुनेछ सुरज थापाले। र यो मेसेज देखेर मलाई आफैलाई लागिरहेको छ, यति धेरै मायालु मेसेजहरू छ होइन। सुरजजी, अब धेरै शुभचिन्तकहरू पनि कमाउनु भएको छ, मेल कि फिमेल बढी हुनुहुन्छ?
दुवै बराबरै हुनुहुन्छ भनौँ न।
इक्वल हुनुहुन्छ?
हजुर, इक्वल हुनुहुन्छ एकदमै।
बराबरी साँच्चै हो? मुटुमा हात राखेर भन्नु है।
साँच्चै। हजुर,
अब यो प्रेम प्रस्ताव कतिको आउँछ फिमेलहरूबाट?
अलिअलि त्यस्तो छैन।
धेरै होला। ओके, त्यो आएकोलाई चाहिँ कसरी सम्झाइ बुझाइ गर्नुहुन्छ? सबैजनालाई त एक्सेप्ट गर्न अवश्य पनि सकिँदैन होइन, कसरी सम्झाउनुहुन्छ?
हजुर हजुर, धन्यवाद भन्छु होइन।
उहाँहरूले फेरि फोर्सली यस्तो डिस्टर्ब गर्ने टाइपले कोही आउनु भएको छ कि छैन अहिलेसम्म?
त्यस्तो छैन अहिलेसम्म।
सम्झाउनु भएको छ उहाँहरूलाई?
हजुर,
तपाईँले सम्झाउने शब्द धन्यवाद मात्रै हुन्छ कि अरू केही पनि हुन्छ? कि सबैलाई टाइम मिलाउनु होइन, सबैलाई Thank you त भनिन्छ होइन, चाहिँ नि अब कसैले डेट जाउँ पनि भन्नुहुन्छ होला, भेटौँ पनि भन्नुहुन्छ होला होइन।
अरू हुँदैन। हजुर
अब ह्यान्डसम हुनुहुन्छ, भोकल मिठो छ, सबैको मनमुटुमा बस्नु भएको छ, मिठो मिठो गीत गाएर कसरी चाहिँ सुरज थापाले कसरी ट्रिट गर्नुहुन्छ उहाँहरूलाई?
हजुर, त्यही हो, उहाँहरूको मेसेजको रिप्लाई गर्छु होइन।
मेसेजको रिप्लाई चाहिँ गर्नुहुन्छ सुरज थापाले।
हजुर, सबैको।
सो फेसबुकमा सर्च गर्नु सुरज थापा। कसैसँग फ्यानहरूसँगै कसैसँग चाहिँ कफी डेट यस्तो भेट्ने ओर्ने गर्नुभएको छ अहिलेसम्म?
त्यस्तो छैन।
एकजनासँग पनि भेट्नु भएको छैन?
छैन।
कसरी भेट्न चाहनुभयो विदेशमा हुनुहुन्छ भने?
अनि प्रोग्राममा चाहिँ भेट हुन्छ, कन्सर्टहरूमा होइन।
प्रोग्राममा हजुर हजुर
म्याक्सिमम् चाहिँ कन्सर्टहरू प्रोग्रामहरूमै त्यहीँ बोलाउँछु म फ्यानहरूलाई, मेरो प्रोग्राम यहाँ छ, यहाँ आउनु होला भनेर, त्यसरी भेट हुन्छ।
हजुर। भेट्दाखेरि चाहिँ फोटो खिच्ने, सेल्फी खिच्ने त अवश्य पनि भइ नै हाल्छ।
हजुर, एकदम।
त्यहाँभन्दा बढी चाहिँ उहाँहरू रुने यस्तो केही देख्नु भएको छ अहिलेसम्म? अटोग्राफ लिन आउँदा त्यस्तो हुन्छ नि त होइन,
कतै कतै हजुर, त्यस्तो पनि हुनुहुन्थ्यो फ्यानहरू।
त्यस्तो पनि फ्यानहरू हुनुहुन्थ्यो होइन।
हजुर
जे होस् अहिलेसम्म चाहिँ फ्यानहरूले गर्दाखेरि उहाँहरूसँग उहाँहरूले गरेको व्यवहारले बोल्नु नपरेको गाह्रो चाहिँ बनाएको छैन सुरज थापालाई।
हजुर, छैन त्यस्तो।
लभली मेसेजहरू त अवश्य पनि आइ नै हाल्छ होइन। ओके, ठिक छ, सुरज थापा हामीसँग हुनुहुन्छ। अब चाहिँ सुरजजीले कस्तो खाले गीतहरू चाहिँ लिएर आउनुहुन्छ? अब नर्मली तपाईँलाई चाहिँ पछिल्लो समय चाहिँ नमुच्यामा त्यो टाइप त्यो फ्लेभर पनि खोजिरहनु भएको होला होइन, रोमान्टिक गीतबाट पनि अब स्टेजमा त त्योले सजिलो हुन्छ।
हजुर
के छ तपाईँको सोचाइ, अब कस्तो खाले गीत लिएर आउनुहुन्छ?
हजुर। अहिले मेरो रोमान्टिक गीत पनि छ होइन, अनि मैले गजल पनि गाएको छु, गजल अनि अलिकति आधुनिक गीतहरू पनि छ। अहिले रेकर्डिङ भएर भर्खरै सकेको छ, अब त्यसको भिडियोको तयारी हुँदैछ गीतहरूको।
हजुर, ओके, भिडियोको तयारी हुँदैछ होइन।
हजुर।
कुनै पनि गीत एक्सक्लुसिभ हामीलाई सुनाउन मिल्छ? हामी भिडियो आएपछि फेरि पनि यसरी लाइभ बस्छौँ, मिल्छ भने एक्सक्लुसिभ आउँदै गरेको।
एउटा गीत मेरो देशप्रेमी गीत छ होइन, देशप्रेमी गीत गर्दैछु, अलिकति आधुनिक रक फ्लेभरमा छ त्यो एरेन्जमेन्ट चाहिँ होइन।
हजुर हजुर हजुर।
अलिकति केही लाइन यहाँहरू समक्ष राख्छु त्यो गीतको चाहिँ। त्यसको शब्द चाहिँ यस्तो खालको रहेको छ। नसोच यो देशले मलाई के दियो, सोच यो देशलाई मैले के दिएँ, मेरो हो मेरो हो यो देश मेरो हो, म बनाउँछु देश यो देश मेरो हो। यस्तो खालको एउटा
मबाटै सुरु हुनुपर्छ हरेक कुरा होइन।
यहाँहरूलाई थोरै म सुनाउन चाहन्छु है त। नसोच यो देशले मलाई के दियो, सोच यो देशलाई मैले के दिए। नसोच यो माटोले मलाई के दियो, सोच यो माटोलाई मैले के दिए। मेरो हो मेरो हो यो देश मेरो हो, म बनाउँछु देश यो देश मेरो हो। मेरो हो मेरो हो देश मेरो हो, म बनाउँछु देश यो देश मेरो हो। मेरो हो मेरो हो यो माटो मेरो हो, मेरो हो मेरो हो यो माटो मेरो हो, मेरो हो मेरो हो यो माटो मेरो हो, म बनाउँछु बाटो यो बाटो मेरो बाटो मेरो हो। त्यति।
वाउ, यो गीत चाहिँ उहाँले हामीलाई एक्सक्लुसिभ रूपमा चाहिँ सुनाउनु भयो।
Thank you.
सुरज थापाको यो राष्ट्र भावनाले ओतप्रोत भएको गीत कति समयपछि आउँछ?
यो लगभग एक महिनामा यसको भिडियो रेडी हुन्छ होला।
एक महिनापछि चाहिँ आउँछ। यसको शब्द र सङ्गीत?
मेरो आफ्नै।
ओ my God, देशप्रति धेरै नै सोच्नु भएको रहेछ होइन?
हजुर
विदेशी नै प्लान त छैन भनि नै हाल्नुभयो, त्यही भएर म्युजिकको अरू अन्य कामहरू गर्दैछु भनेर भनि नै हाल्नुभयो। पक्कै पनि विदेश अब कार्यक्रममा त जानु परि नै हाल्यो होइन?
हजुर।
त्यहाँभन्दा बढी चाहिँ यहाँले त्यसरी गएर बस्ने सोचाइ छैन भनेर पनि हामीलाई भनिसक्नु भएको छ। जो सङ्गीत क्षेत्रमा आउन चाहनुहुन्छ, जो नयाँ हुनुहुन्छ, उहाँहरूलाई सुरज थापाको सल्लाह सुझाव के कस्तो हुन्छ?
सङ्गीतमा आउन चाहने जति पनि हुनुहुन्छ यहाँहरूलाई म एउटै कुरा भन्न चाहन्छु। जुनसुकै फिल्डमा जानुभन्दा अगाडि होइन, पहिला त्योसँग त्यो सम्बन्धित नलेज चाहिन्छ होइन। पहिला त आफूमा त्यो क्यापेसिटी छ कि छैन, त्यसको लागि आफूमा त्यो स्ट्रेन्थ छ कि छैन त्यो पहिला जान्न जरुरी छ होइन। अरूको देखासेखीमा लागिरहनु भएको छ कि तपाईँको आफ्नै भित्रबाट आइरहेको छ कि होइन, पहिला कुरा त त्यो तपाईँले पत्ता लगाउनुपर्छ।
हजुर।
तपाईँको भित्रबाट आएको छ, तपाईँमा त्यो कला छ, तपाईँमा त्यो इन्ट्रेस्ट छ भने तपाईँले त्यसमा केही वर्ष तपाईँले सिक्न जरुरी छ होइन, मेहनत गर्न जरुरी छ। सिकाइ अब इन्स्टिट्युटमा मात्र गएर कलेजमा मात्र गएर पनि हुँदैन होइन, बाहिर पनि सिक्न सकिन्छ, सुनेर पनि सिक्न सकिन्छ, सङ्गतले पनि सिकिन्छ होइन।
सङ्गतले पनि सिक्न सकिन्छ।
त्यस कारणले नलेज चाहिन्छ र त्यही हो। अब त्यसपछि हार्डवर्क चाहियो होइन, फोकस चाहियो तपाईँको आफ्नो लक्ष्यप्रति। एउटा सपना चाहिँ हुनुपर्छ, जब सपना देखिन्छ अनि मात्र पुरा हुन्छ होइन, त्यही हो।
त्यो पुरा हुन्छ। यस, पक्कै पनि सुरजजी, आफूलाई कति भाग्यशाली ठान्नुहुन्छ?
म भाग्यमानी ठान्छु एकदमै।
भाग्यमा विश्वास गर्नुहुन्छ?
अलिकति कर्ममा धेरै गर्छु, भाग्यमा थोरै।
अलिकति गर्नुहुन्छ। कर्ममा धेरै भाग्यमा कम होइन?
हजुर
अब भाग्य छ भन्दैमा हुँदैन, कर्म त अवश्य पनि गर्नुभयो। तपाईँको धेरैजना दर्शकले गीत कण्ठ पारिसक्नु भएको छ।
हजुर।
माटो मेरो हो देश मेरो हो, वाउ दामी छन् भन्नुहुन्छ जयराम श्रेष्ठजी।
Thank you so much है। हजुर
त्यसरी नै लाइभ मेसेजहरू आइरहेको छ। र अब सुरज थापाले यो क्षेत्रमा आउनको लागि गरेको एकदमै सङ्घर्ष होइन, जसलाई त्यो सङ्घर्ष सुनेर ओ my God लाग्ने खालको त्यस्तो केही छ सुनाउनु न, कस्तो खाले सङ्घर्ष गर्नु पर्यो सुरज थापाले यो क्षेत्रमा यतिको नाम बनाउनको लागि?
हजुर। सङ्घर्ष धेरै नै गरेँ जस्तो लाग्छ, किनकि मेरो ब्याकग्राउन्ड थिएन म्युजिकको होइन, फ्यामिली सपोर्ट पनि थिएन।
हजुर।
अनि गाउँबाट काठमाडौँ आएर पढ्न पनि त्यो टाइममा मलाई एकदमै गाह्रो थियो।
हजुर।
भन्नाले त्यो फ्यामिलीले त्यति त्यो सपोर्ट गर्न सक्नुहुन्थेन, त्यो काबिल हुनुहुन्थेन भनौँ न।
हजुर।
अनि म काठमाडौँ आएर आफै काम खोज्दै होइन, त्यो टाइममा राम्रो काम पनि नपाउने, अब आफूसँग सिप छैन, चिनेको मान्छे छैन होइन। अनि म्युजिकको लागि यति क्रेजी थिएँ कि जसरी पनि सोच थियो होइन। अनि सुरु सुरुमा राम्रो काम पाएन, सबै पत्रिकामा त्यो एडभर्टाइज हेर्थेँ होइन, जबको लागि भ्याकेन्सीहरू, सबै ठाउँमा जाने, इन्टरभ्यू दिने, फर्म भर्ने, धेरै गरेँ, धेरै धाएँ होइन, धेरै जुत्ताहरू खियाएँ भनौँ न।
पकाउनु भयो।
अनि बल्ल बल्ल कामहरू मैले भेटेँ। एकदमै भन्नाले धेरै गाह्रो थियो कामहरू त्यो टाइममा। अब मार्केटिङको कामहरू होइन, ब्यागभरि ब्यागमा सामानहरू बोकेर त्यो घर घरमा ढोका नक गर्दै बेच्नुपर्ने।
मार्केटिङको कामहरू पनि गर्नुभयो। ओहो।
फर्स्ट मैले त्यसरी काम सुरु गरेँ होइन।
हजुर।
अनि त्यसपछि त्यो पनि धेरै गाह्रो भयो, घाममा हिँड्नुपर्ने, म दुब्लाएर एकदमै यस्तो भइसकेको थिएँ होइन। अनि पछि फेरि कपडा पसलमा मैले यो पुतली सडक लाइनमा श्रेष्ठ टेलरिङ लाइनमा एउटा पसलमा काम पाएँ।
हजुर। हजुर।
त्यहाँ पनि अब सिप थिएन राम्रो काम, अब त्यो सेल्स गर्न त आउँथेन आफूलाई। अनि त्यहाँ पनि अब सिसाहरू पुछ्ने, भुइँहरू पुछ्ने कामहरू गरेँ केही समय। त्यसरी मैले अनि कोठा भाडा तिर्ने होइन, कलेज फी तिर्ने गर्थेँ। अनि त्यो टाइममा अब धेरै यस्तो एफएमहरूमा चाहिँ कम्पिटिसनहरू हुन्थ्यो यो सिङ्गिङ सम्बन्धी, अनि पार्टिसिपेन्ट हुन्थेँ।
हजुर। फोन गरेर।
हजुर, पार्टिसिपेन्ट हुने। त्यसबाट मलाई एउटा एफएमबाट चाहिँ एक वर्षको स्कलरसिप दिनुभएको थियो पुतली सडक क्यालिडोस्कोपमा। त्यहाँ मैले सिक्ने मौका पाएँ त्यसरी। अनि लाक्पा शेर्पा गुरुसँग त्यसरी भेट भयो र उहाँ गुरुले नै मलाई अलि राम्रो जब छ तिमी गर्छौ भनेर भन्नुभयो।
हजुर।
त्यसको लागि चाहिँ एउटा दोहोरी साँझमा हार्मोनियम बजाउनु पर्ने थियो।
हजुर।
मलाई हार्मोनियम त त्यति आउँदैन गुरु भने, अनि म प्र्याक्टिस गराउँछु भन्नु उहाँले। अनि इन्स्टिट्युटमै भोकल पनि सिक्ने अनि हार्मोनियम पनि म प्र्याक्टिस गर्थेँ।
गायक लाक्पा शेर्पाले हो?
उहाँ म्युजिसियन हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, दुईजना हुनुहुन्छ लाक्पा शेर्पा है।
ए हजुर हजुर हजुर। हजुर हजुर।
अनि मैले इन्स्टिट्युटमै हार्मोनियम प्र्याक्टिस गरेँ गरेँ सिकेँ। त्यसपछि मैले दोहोरी साँझमा हार्मोनियम बजाउने काम पाएँ होइन।
हजुर।
अनि त्यो टाइममा त्यति धेरै मलाई गीतहरू पनि थाहा थिएन, लोकगीत त्यो दोहोरीहरू। अनि एकदमै गाली खाइन्थ्यो सुरु सुरुमा होइन, भएन बिग्रियो यताउता कलाकारले पनि भन्नुहुन्थ्यो। त्यतिखेर चाहिँ स्टेजमा गाउन त पाउँथेन, किनकि म एकदमै सबैभन्दा जुनियर थिएँ। अनि बिस्तारै बिस्तारै एक वर्ष जति बितेपछि अनि बल्ल अलिकति कन्फिडेन्ट बढ्यो। अनि म गाउन थालेँ। त्यसपछि एउटा सिङ्गरको रूपमा अनि अलिकति कन्फिडेन्ट बढ्दै गयो। अनि त्यसपछि होटल रेस्टुरेन्टहरूमा गजलहरू क्यासिनोहरूमा त्यसरी अनि गाउँदै गाउँदै त्यसरी सुरु भयो भनौँ न।
भनेपछि आज यतिको स्टार बन्नका लागि सुरज थापाले धेरै गर्ल स्टार फटाउनु भएको थियो अनि मात्र आज यतिको स्टार हुनुभएको छ सुरज थापा, होइन त सुरजजी?
हजुर, एकदमै।
र अब धेरैजनाले गीत भन्नुहुन्छ, सुरजजीलाई हल्का चाहिँ खोकी पनि लागेको अवस्था छ र तपाईँको गीत यति धेरैजनाले मन पराउनु भएको छ, कस्तो मन छोयो तपाईँले गाउनुभएको राष्ट्रगीतले भनेर यहाँ भनिरहनु भएको छ होइन धेरैजनाले।
ए, thank you so much है।
र सुन साइलीको रिक्वेस्ट पनि धेरैजनाबाट आएको छ, अलिकति गाइदिनुहुन्छ?
स्योर, मलाई एकदमै मनपर्ने गीत हो। हेमन्त राणाज्यू मेरो पनि एकदमै आत्मीय मित्र, मलाई एकदमै गाइड गर्ने साथी हुनुहुन्छ उहाँ। उहाँले धेरै गाइड गर्नुहुन्थ्यो म आइडलमा हुँदा पनि।
हजुर हजुर हजुर।
उहाँ र अर्को एकजना साथी हुनुहुन्छ विश्व नेपाली, दुईजनाले चाहिँ मलाई धेरै टिप्सहरू दिने सिङ्गिङको होइन, अनि कन्फिडेन्ट कसरी बिल्डअप गर्ने यो कुराहरू सिकाउनुहुन्थ्यो। र यो गीत मलाई असाध्यै मनपर्छ, यसको शब्दहरूले एकदम मन छुन्छ। म यहाँहरूलाई थोरै राख्न चाहन्छु है त। अलिकति घाँटीले साथ दिइरहेको छैन आज, तै पनि कोसिस गर्छु। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झी कहिले नरुनु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो, सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो, सुन साइली साइली कुलोमा पानी कलाला, गाउँघरको तस्बिर झलाला, सुन साइली साइली पिँढीमा जातो घर छर्दो आँसु बरारा, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
Wow, thank you very much, thank you Surajji.
Thank you.
र धेरैजना खुसी हुनुभयो होला, वाउ दामी भनेर लेखिरहनु भएको छ धेरैजनाले। र सुरजजी, अब सुरुवाती दिनमा यहाँको फ्यामिली सपोर्ट थिएन भन्नुभयो, अहिलेको अवस्था के छ? बाबा के भन्नुहुन्छ, मम्मी के भन्नुहुन्छ, परिवारका अन्य सदस्य के भन्नुहुन्छ?
सुरुको टाइममा म जब स्ट्रगल गरिरहेको थिएँ त्यो टाइममा बुवाले भन्नुहुन्थ्यो म्युजिकमा लागेर फ्युचर छैन, सरकारी जागिर खानुपर्छ कि आर्मी बन्नुपर्छ, कति दिन त यसरी गिटार बोकेर यसरी इन्स्ट्रुमेन्ट गाउँदै हिँड्छस् भन्नुहुन्थ्यो। त्यो टाइममा अब म मेरो सक्सेस त्यो जुन सोचेको थिएँ त्यो मैले पाएको थिइनँ भनौँ, पहिचान थिएन होइन, धेरै हार्डवर्क गर्नु पर्थ्यो।
हजुर।
पछि जब मैले गीत रेकर्ड गरेँ, मेरो गीत सुन्नुभयो ड्याडी मम्मीले होइन, अनि म त्योभन्दा अगाडि पनि केही कम्पिटिसनहरूमा एफएममा टेलिभिजनमा नेपाली तारा भयो होइन, तिम्रो सुर मेरो गीत, त्यसमा जान थालेँ। त्यति बेला केही हल्का ल यसले राम्रो गर्दैछ है भन्ने गर्नुभयो, सोच्नुभयो उहाँहरूले। अनि नेपाल आइडलमा जब आएँ अनि जब यो स्टेजमा पुगेँ, टप 10मा पुगेँ, त्यसपछि धेरैजनाले चिन्न थाल्नुभयो गाउँघरतिर पनि। अब मम्मी बाबालाई आएर धेरैजना गाउँलेले भन्न थाल्नुभयो, एकदम राम्रो गर्दैछ हजुरको छोराले भनेर। त्यो खुसीले गर्दा अहिले एकदमै खुसी हुनुहुन्छ उहाँहरू, एकदम सपोर्ट गरिरहनु भएको छ। अहिले त राम्रो गर्दैछस् बाबु, अब कुनै चिन्ता नलिनु घरको, त यसमै लागिरह, अझै राम्रो गर भनेर अहिले सपोर्ट गरिरहनु भएको छ।
यसरी चाहिँ सपोर्ट गरिरहनु भएको छ। जे होस्, फाइनल्ली मम्मी ड्याडीलाई खुसी बनाउनु भयो सुरज थापाले, होइन?
हजुर,
असम्भव केही पनि छैन, मनदेखि चाहनुपर्छ, नहुने भन्ने केही पनि छैन भन्ने कुरा सुरज थापाले चाहिँ प्रमाणित गरिसक्नु भएको छ।
एकदम।
र हामी लगभग कार्यक्रमको अन्त्यमा आएका छौँ।
हजुर,
तपाईँको नयाँ गीत जब रिलिज हुन्छ त्यसपछि हामी फेरि उहाँहरूको लागि लाइभ बस्नेछौँ है सुरजजी। यो चाहिँ बाचा भयो है।
अवश्य, अवश्य।
यो बाचा गर्दै जाँदा जाँदै तपाईँलाई संसारैभरिबाट धेरैजनाले हेर्नुभयो, मेसेज गर्नुभयो, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
जतिजनाले पनि अहिले फेसबुक लाइभ हेरिरहनु भएको छ सबैजनालाई फर्स्ट अफ अल मेरो नमस्कार, अभिवादन है। र एकदमै म आभारी छु र एकदमै कृतज्ञ छु यहाँहरूले जुन नेपाल आइडलमा देखाउनु भएको मायाप्रति, यहाँहरूकै भोट मायाले गर्दाखेरि मलाई आज यो स्थानमा ल्याइ पुर्यायो, एउटा पहिचान दियो होइन। र आज यसरी म कार्यक्रम गर्न पाएको छु, यसरी कन्सर्टहरू गर्न पाएको छु, यहाँहरूकै मायाले सपोर्टले हो। र यो माया सपोर्ट सधैँ यसरी नै दिइरहनु होला। म अझै पनि राम्रो राम्रो गीत सङ्गीत पस्किनेछु यहाँहरूको लागि, अझै मिहिनेत गरेर लाग्नेछु। त्यो यहाँहरूले जुन गुण लाउनु भएको छ मलाई सपोर्ट गरेर, त्यो गुण म म्युजिक मार्फत तिर्नेछु, त्यही नै भन्न चाहन्छु।
त्यही नै भन्न चाहनुहुन्छ कि हामीलाई हेर्नुभयो, हाम्रो कुराकानी सुन्नुभयो, धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, नेपाली गीत सङ्गीतलाई सधैँ मनमुटुमा सजाउनुहोस्, राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रोलाई मजाले नराम्रो नै भनिदिनुहोस्, त्यो अधिकार तपाईँहरूमा छ। अहिले हामी बिदा चाहन्छौँ। टाटा, बाई बाई, नमस्ते।
हस्, नमस्कार।